हजुर, म बसन्त म्याङ्गो, मेरो स्थायी बसोबास कङ्कनगर विकास 7 झापा जिल्लाको र मेरो पहाडको घर भन्नुहुन्छ भने नेपालको पूर्वाञ्चल ताप्लेजुङ जिल्ला स्थित चमाखान गाविस, साबिक वार्ड नम्बर 5, हाल वार्ड नम्बर 3। आज म विशेष युवाहरू लक्षित गरेर आफ्ना केही विचारहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। म भोलि जे बोलिरहेको छु ती कुराहरू फ्याक्टमा आधारित छन्, ती कुराहरू वास्तविक व्यावहारिकतामा आधारित कुराहरू तथ्यहरू छन् र यसले सायद धेरै युवाहरूलाई लाभान्वित गर्नेछ, गन्तव्यहीन हुनबाट मुक्ति दिनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष नेपालकै परिप्रेक्ष्यमा मात्र होइन, संसारभरका युवाहरू जसको उमेर 15देखि लिएर 20 वर्ष, विशेष 15देखि लिएर 20 वर्षसम्मको उमेर युवाहरू, 30, अझ नेपालको परिप्रेक्ष्यमा त 30 वर्षसम्म, 15देखि लिएर 30 वर्षको जुन 15 वर्षको पिरियड हुन्छ, यो समय अत्यन्त सङ्क्रमणकालीन अवस्था रहन्छ वैचारिक रूपमा पनि, र त्यसलाई असर गर्ने यो सङ्क्रमणकालीन अवस्था बनाउने तत्त्वहरूमध्येमा सामाजिक परिवेश, राजनीतिक परिवेश पनि रहेको हुन्छ। अब यसै सन्दर्भमा नेपालको अवस्था पनि, नेपालको युवाहरूको अवस्था पनि विशेष नेपालको राजनीति, नेपालको संविधान, नेपालको राजनीति, नेपालको सामाजिक परिप्रेक्ष्यले नै निर्भर हुने भएको हुनाले गर्दाखेरि युवाहरूको विशेष 15 वर्षको उमेरदेखि लिएर 30 वर्षसम्म, अन्तिम समय 30 वर्षसम्मको युवाहरूको दिमागमा सोचको भवन्डर, सोचको आँधीहुरी खेल्ने गर्दछ। विभिन्न सोच आउने गर्छन्, जाने गर्छन्, आउने गर्छन्, जाने गर्छन्। एक खालको डिप्रेसनको अवस्था पनि यही समयमा हुने गर्दछ। यसलाई हामी डिप्रेसन पनि भन्ने गर्दछौँ। केही सोच्छन्, फेरि सपना देख्छन्, केही सोच्छन्, सपना देख्छन्, त्यसलाई जब गर्छु भन्छन् उनीहरूसँग मानवीय सहायता, यथेष्ट स्रोत साधनको अभाव र सामाजिक वातावरण अनुकूल नहुँदाखेरि उनीहरू आफ्नो सोचहरू सोच्दै फाल्दै सोच्दै फाल्दै गर्दै गरिरहेको अवस्था रहेको छ। विचारहरूको यस बवन्डरमा विशेष नेपालका युवाहरू मध्ये म पनि एक हो। मेरो आफ्नै अवस्थामा पनि, मेरो आफ्नै समयमा पनि 15देखि 30 वर्षको समयमा धेरै विचारहरूको बवन्डरहरू खेले, धेरै सोचहरू आए। सामाजिक परिवेश भन्नाले अब मैले जानेको मेरो मसँग समकालीन साथीहरू, मसँग पढ्दै आएका मित्रहरू, मेरो उमेरका मित्रहरूको अवस्था, उहाँहरूले पाउँदै गरेको सेवा सुविधा, उहाँहरूले राज्यबाट, पारिवारिक दृष्टिबाट उहाँहरूले पाउँदै गरेको सेवा सुविधादेखि लिएर राजनीतिक साथ सहयोग, हरेक कुराहरू उहाँहरूले जति जुन तवरले लिन सक्नुभयो, जुन परिवेशमा रहेर लिन सक्नुभयो, सायद मैले त्यस्तो पाउन सकेको अवस्था थिएन। मेरो आफ्नो विचारको बवन्डर खेलेको थियो। त्यही विचारको बवन्डरमा म रुमलिँदा रुमलिँदै रहँदा रहँदै मैले लगभग 30 वर्ष र 30औँ वसन्त कटेपछि मात्र मैले निश्चित गन्तव्य, मेरो निश्चित गन्तव्य यो हो, म यतिसम्म गर्न सक्छु भन्ने निश्चय गरेँ। त्यस्तै अन्य युवाहरूको पनि गन्तव्य निश्चित हुँदैन, उहाँहरूको विचारहरूको बवन्डरमा त खेल्ने गर्दछ। त्यही बेलामा डिप्रेसन हुने, विदेश जाने, विदेशमा डिप्रेसन हुने, फेरि फर्काउने, नेपालमा डिप्रेसन हुने, मानसिक तनाव झेलिरहनु पर्ने अवस्था रहेको हुँदा, मेरै पनि आफ्नै त्यस्तै अवस्था रहेको हुँदा मैले कसो कसो गरेर आफ्नो समय परिस्थितिलाई सन्तुलन गरेर यहाँसम्म म आइपुगेँ। यहाँसम्म म गरिरहेको प्रयास गरिरहेको छु। अझै म मानसिक तनावमै हुँदाहुँदै पनि मैले केही प्रयत्न गरिरहेको अवस्था रहेको छ। यही प्रयत्न, यही गन्तव्य पनि प्रयत्नको साथ गन्तव्य पनि सुनिश्चित गर्दै गरेको अवस्था रहेको हुँदाखेरि ममा पनि धेरै जिम्मेवारी, सामाजिक, राजनीतिक, पारिवारिक धेरै जिम्मेवारीहरू रहेको हुँदा ती कुराहरूलाई मेरो पहुँच, मेरो बलबुता, मेरो क्षमता, मसँग रहेको स्रोत साधन, सीमित स्रोत साधनलाई कसरी परिचालन गरेर अगाडि बढ्ने, यी कुराहरूलाई दक्षताको साथ कसरी प्रयोग गर्ने र आफू कतिसम्म हिँड्न सक्ने र त्यो आफू हिँडेको कुरालाई कतिसम्म सन्तुष्टि लिएर तनावमुक्त रहने भन्ने नै मेरो वर्तमान अवस्थाको लक्ष्य रहेको छ र सोच रहेको छ। यही सोच अनुसार मैले आफ्नो जीवनकालमा 6 वर्ष मेरो पारिवारिक सहयोगबाट म 6 वर्ष म विदेशी। मैले कतार जस्तो मरुभूमिमा मैले 6 वर्षसम्म ग्रुप फोर सेक्युरिटी कम्पनीमा मैले आफ्नो सुरक्षा गार्डको जिम्मा पाएर आफ्नो जिम्मेवारी पूर्ण गरेँ। त्यहाँ रहँदा मैले विभिन्न आफ्नो क्षमता, एकाडेमिक योग्यता, एकाडेमिक क्वालिफिकेसन नभए पनि मैले आफ्नो क्षमता जति थियो त्यति नै प्रस्तुत गरेर मैले विभिन्न सेक्युरिटी डिपार्टमेन्टका विभिन्न जिम्माहरू सम्हालेर दक्षतापूर्ण आफ्नो प्रस्तुति दिन सकेँ। कतार सरकार ग्रुप फोर सेक्युरिटी कम्पनीलाई मैले त्यहाँनिर security guard, assistant operator, security supervisor लगायतका विभिन्न पोस्टहरूमा डिपोर्टेड भएर, डिप्लोइड भएर मैले काम गरेँ। त्यस क्षेत्रमा पनि मैले 6 वर्ष पार गरिसकेपछि फेरि पुनः आफ्नै भविष्यलाई नेपालमै निश्चित गर्नेछु, नेपालमै सुनिश्चित गर्नेछु, नेपालमै परिवारको साथ बिताएर म आफू मात्र होइन, आफूसँगैको परिवार समाजलाई पनि आफूसँगैको रूपान्तरण गर्नेछु भनेर क्रान्ति नै गर्ने सोचमा म नेपाल फर्केँ। नेपाल फर्के पश्चात पनि मैले आफ्नो जीवनलाई विभिन्न सोचहरू खेलिरहेको विभिन्न सोचहरूलाई प्र्याक्टिकल्ली एउटा भनाइ नै छ अङ्ग्रेजीमा, "Action is more powerful than the speech", अथवा आफूले जे क्रियाकलाप गरिन्छ त्यो चाहिँ आफूले बोले भन्दा बढी शक्तिशाली हुन्छ भन्ने नै उखान उक्तिलाई मैले प्रयोगात्मक ढङ्गले प्रस्तुत गर्नको लागि मैले पहिलोपल्ट विदेशबाट फर्केपछि कुखुरा व्यवसाय सुरु गरेँ। मैले 200 कुखुरादेखि हालेर 500सम्म मैले कुखुरा व्यवसाय सञ्चालन गरेँ। मसँग एकजना पार्टनर व्यस्क मेरा साइनोले भतिज पर्ने भक्तबहादुर म्याङ्गो मसँग हुनुहुन्थ्यो। उहाँसँग मैले लगभग 2.5 वर्ष, 2देखि 2.5 वर्षसम्म कुखुरा व्यवसायमा मैले आफ्नो जीवन व्यतीत गरेँ। त्यस पछाडि फेरि सोचको बवन्डर खेल्न थालेँ। अब कुखुरा व्यवसायमा सबभन्दा ठुलो सानो कृषक, सानो स्रोत साधन भएका कृषक समुदाय, कृषकहरूलाई समस्या के रहेको थियो भने हामी कुखुरा 2 महिनासम्म, लगभग 30 दिनसम्म हामी बेचेर 30 दिनसम्म दुःख सुख त्यसलाई चारो खुवाएर, त्यसलाई चारो पानी दाना खुवाएर त्यसलाई ल्याएर हामी बढाउँथ्यौँ। 30 दिनसम्ममै समयमै जाँदाखेरि त्यो कुखुराबाट राम्रै मुनाफा हुन्थ्यो। तर जब कुखुरामा मार्केट, कुखुराको माग कम्ती, पूर्ति बढी हुन जान्थ्यो, त्यस बेलामा हामी सानो कृषक समूहलाई अत्यन्तै मारमा पर्ने सम्भावना बढी हुन्थ्यो। त्यही सम्भावना होइन, त्यही पीडाले हामी पनि मारमा पऱ्यौँ। ठुल्ठुला कृषकहरूले हामी साना कृषकहरूलाई कुखुरा पेसामा बिच्न सक्ने वातावरण दिन, अब उहाँले दिन नसक्नुभन्दा पनि उहाँहरूले ठुल्ठुलो कृषक समूहहरूले जस्तै चितवनबाट आउने कुखुरा, अब यी कुखुराहरूले सस्तो मूल्यमा कुखुराहरू दिने हुँदाखेरि हामी साना कृषक समूह मारमा पऱ्यौँ। पहिलो कुरा। दोस्रो कुरा, जब 30 दिनदेखि कटेपछि 35 दिन, 40 दिन, 36 दिन, 37 दिनको पालामा प्रत्येक लगभग 2देखि 250 कुखुरासम्मले एक बोरा चारो खान्थ्यो। एक बोराको चारोको मूल्य भनेको लगभग 3000 3200 रुपियाँ पर्न आउँछ त्यो बेलामा चारोको मूल्य पनि बढेको थियो। त्यसरी एकातर्फ कुखुरा, पोल्ट्री कुखुराको भाउ घट्ने, कृषकले भाउ कम्ती पाउने, दोस्रोतर्फ चारोको भाउ बढ्ने, तेस्रो दृष्टिकोणबाट हेर्ने हो भने समयमा कुखुरा बिक्री नहुँदाखेरि त्यो पेसा पनि लामो टिक्न सकेन। सानो लगानीमा आफूले सकेको स्रोत साधन, आफूले सकेको बुद्धि, तागत लगाएर गरौँ भन्ने चाहना पनि त्यो पनि अपुरो रह्यो। र त्यही पेसा गर्दा गर्दाखेरि हामी चारजना समूह मिलेर एकजना मनोज थपलिया हुनुहुन्थ्यो, उहाँले आइडिया दिनुभयो। उहाँलाई अलिकति आइडिया पनि थियो च्याउ खेती सम्बन्धी, च्याउ खेतीको उहाँले आइडिया दिनुभयो। च्याउ खेती हामीले पनि सँगै बसेर गऱ्यौँ। उहाँ राजेन्द्र तामाङ हुनुहुन्थ्यो, एकजना अलिकति हामीभन्दा पाका व्यक्तित्व, अलिकति परिपक्व व्यक्तित्व, एकजना नवीन कन्नुवा भन्ने मामा पर्नुहुन्थ्यो साइनोले, उहाँ पनि हुनुहुन्थ्यो। चारजना मिलेर फेरि च्याउ खेती सुरु गर्ने हामीले जमर्को गऱ्यौँ। च्याउ खेती हामीले लगातार 2 वर्ष जति गऱ्यौँ। च्याउमा पनि समस्या के देखियो भने एक त समूहमा गर्दाखेरि भने जस्तो सल्लाह, साथ सहयोग र एउटा सन्तुलन नमिलेको महसुस भयो। त्योभन्दा प्रमुख कुरा के भने च्याउलाई उत्पादन गर्न हामी जति लागि पऱ्यौँ, जति हाम्रो खर्च हाम्रो जति मूल्य च्याउ उत्पादन गर्दाखेरि भयो, हामीले बिक्री गर्दाखेरि त्यो च्याउको भ्याल्यु पाएनौँ। च्याउ 105देखि 110 रुपियाँ किलोमा बेच्नु पऱ्यो, जबकि हाम्रो लगानी प्रति च्याउ सिलिन्डर हाम्रो निकै एक्सपेन्सिभ हुन आउँथ्यो, निकै अलिक मूल्यवान हुन आउँथ्यो। त्यसकारण भनेको समयमा च्याउको मार्केटमा समस्या थिएन, च्याउ बिक्थ्यो, तर च्याउको भ्याल्यु थिएन। दोस्रो कुरा च्याउमा अत्यन्तै किरा लाग्ने हुनाले गर्दाखेरि हामीले 3 पटक च्याउ लगाउँदाखेरि एकपटक मात्र राम्रोसँगले च्याउ फलाउन पायौँ। त्यो एकपटक फलाएको च्याउले दुईचोटि बिग्रेको च्याउ, दुईचोटि लागेको घाटालाई बेहोर्नु पर्ने हुँदाखेरि च्याउ पनि कन्टिन्यू गर्न सकेनौँ। अन्तिममा म आफैले यसमा भविष्य रहेनछ, हाम्रो मित्र, हाम्रो समूहको एक त वैचारिक सन्तुलन पनि नमिलेको हुनाले गर्दा, दोस्रो कुरा च्याउको मुद्रा, च्याउको भ्यालु बजारमा नहुँदा र च्याउको भ्यालु जब रहेको हुन्थ्यो त्यतिखेर च्याउमा अत्यन्तै किराको समस्याले गोठै बिग्रने समस्या धेरै आइरहने हुनाले गर्दाखेरि च्याउबाट म पहिलोचोटि आफै रुचि फर्केँ, फिर्ता पछि म पछि खुट्टा सारेँ। त्यसमा पनि लगभग अनुभवसम्म मात्र बटुल्न सकियो भन्ने कुरा मेरो हो। सोचलाई व्यवहारमा परिणत गरौँ भन्ने कुरामा मैले कुखुराबाट म एउटा लाउरे कुष्ठरोगीको व्यक्तित्व, कुनै काम जानेको थिइनँ, कुनै पेसा मैले सिकेको थिइनँ, तरै पनि मैले वैदेशिक रोजगार 6 वर्ष बिताएँ। राम्रै राम्रै पोस्टहरू मैले निभाएँ, राम्रै पारिश्रमिक पाएर मैले उ गरेँ। अब त्यतिखेर विदेशमा वैदेशिक रोजगार गर्दाखेरि मैले जे जे जुन जुन सिपहरू अँगालेँ, सिकेँ, व्यावहारिक रूपमा मैले त्यसलाई प्र्याक्टिस गरेँ, ती कुरा अभ्यास गरेँ, ती कुराहरू मैले नेपालमा प्रस्तुत गर्न पाइनँ। नेपालमा अवसर ती कुराहरूलाई मैले अभ्यास गर्ने अवसर पाइनँ। त्यो एक खालको के अरे ग्याप थिँदै थियो। त्यसै अवस्थामा मैले फेरि पनि आफूले सकेको गरौँ, जे सकिन्छ त्यो गर्दै जाउँ भन्ने हिसाबले मैले त्यो
के गर्दै हुनुहुन्छ?
ऊ लगाउनु हुने, के अरे रिचार्ज लगाउनु हुने।
होइन नि, त्यो अब बिल बुक त ल्याएको छैन मैले।
के छ भन्नु अन्त हुन्छ यसले पनि मिल्दैन
माथि बाटो माथि बुझाउनु गरेको थियो,
माथि अब कति दिनुहुन्थ्यो,
अनि त्यहाँबाट बिल बुक ल्याउनु पर्छ।
कति दिनुहुन्थ्यो माथि, कति दिनुहुन्थ्यो माथि?
15 रुपियाँ लिन्थ्यो उसले।
मलाई 10 रुपियाँ दिनुहोस् भाइलाई के छ।
उठेको दाजु यो जाडोमा पनि।
मेरो धेरै हुन्छ अब त झन् धेरै उठ्छ मेरो। अब कुखुरा फर्ममा पनि त्यो बलहरू बाल्ने आएको है, अनि मोटरहरू पनि चल्छ।
ए उसले गर्दा होला तपाईँको त। पैसा पो कति छ हौ। बिजुलीमा त यसो टाइम पास मात्र के हुनै हुँदैन। लाइभ भएको छैन, यिनीहरूले हल्ला छ यार। यहाँ छुने काम नगरे हो, यहाँ छुने काम नगरे बाटो नगरे। टक्कै लाउँछ त यो त, किन चल्दैन भनिदिनु।
मेरो छोरो जन्मेको जाडोमा नि
सबै घुमै घुमै गर्छ त।
कति वर्ष भयो?
दाजुको नम्बर कति भयो दाजु?
98 10 19।
दाजुको नाम त के लेख्नु? यही नाम हो टङ्क।
टङ्कमाया।
दाजु तपाईँको नाम
होइन, त्यो
चाहिँ एकछिन, तपाईँको नाम चाहिएर नि सेभ गरिराख्नु नम्बर।
मेरो नाम, मेरो मेदनी बस्नेत खियाली हो।
नम्बर भन्नु त 98 10 19 14 4।
98 10 19 14 41।
यो नम्बर सेभ गरेर कहीँ हतार छ नि तपाईँलाई पनि, त्यस्तो राम्रो हो। नम्बर पनि चाहिन्छ क्या अहिले। भाउजूको नम्बरमा पठाइदिनु पर्छ मेसेज चाहिँ। मेसेज चाहिँ भाउजूको नम्बरमा पठाइदिने हो।
एउटा ट्याब्लेट खानुपर्छ अनि।
घुमाइ घुमाइ गर्छ त।
दुईवटा लानु।
भुल्यो हौ, कस्तो कुनै बेला धन्दा दिन्छ भने भुलिगयो त।
घरमा बस्छ, अब म तैँले गर।
उयो यहीँबाट काट्नु।
के गर्नु?
के गर्छ भन नि दाजु त्यसोमा आउनु के हुन्छ नि?
एक महिनाको हुँदा माछा गयो
त्यही खातामा अलिअलि गर्नु पर्छ त्यो। बर्थडे छ रातिको।
गएको छ र हिजो गएको भएर गएको छ।
फोन त गर्नु नि, आज छुट्टी आयो।
नानीलाई राम्रो गरेर चटपटे पानीपुरी लिइदियो भने मान्छेले त्यस्तो छुटाउने
किन यत्रो टाइम लाग्यो?
कुनै बेला त यस्तै हुन्छ त, खुल्दैन खुल्दैन, चाहिएको बेला चाहिँ खुल्दैन, नचाहिएको बेला खुल्दैन।
आजकल बाइक त बाइक काठमाडौँतिर हिँडिरहेको अनि हिजो सानो घरमा
अनि जहीँ पनि यस्तै कहिले काहीँ अहिलेसम्म त चलिरहेको थियो, अहिलेसम्म छ। अब यता के हुन्छ,
घरमा बाबु आएको थियो, भरे आएको मासु अलिकति मासु भात पकाइदिएर खुवाएर पाखाना खाँदैन बाबु, सानो बिचमा चलेको हिजो आउँदैछ।
जो भयो भने रिक्सा लगाउनु
आएको
सोधौँ, टोपी लगाऊ उता के टोइलेटमा त, टोइलेटमा त्यहाँ त राति पो त। बल्ल ठुलो 32, 29, ब्यालेन्स कति छ हौ? ब्यालेन्स चेक गर्नु हो, दुई ब्यालेन्स तिर्नु पुग्यो, बेला लगाउनु पऱ्यो।
थाहा थिएन नि त, थाहा थिएन हौ। सम्पदा मेरो त यो ऊ जस्तो पनि छैन। कति मैले त यतै गरिनँ गरिनँ आउँदा पनि कति अलिकति मैले रिक्वेस्ट गराउँदा पनि यसो गर्दिनँ भनेर भन्छ। अनि के हो र तेरो नामले यसो गर्नु होइन सम्पदा टक्क गर्नु। उसको बुढोले मेरो बुढोको साथीभाइ म त पुरै बोल्दैन। अनि मलाई थाहा थियो पर बाबु बुढो पनि बाबु म ठुलै बिदाइको काम गरेर मिल्दो रहेछ नि त
अहिलेकै नम्बर लगाइदिनु दाजु, अहिलेको नम्बर लगाइदिनु कि भाउजूको नम्बर लगाइदिनु?
आफूले कमाएर
फोन नम्बर नि, नम्बर भन्नु त 98
फोन नम्बर भाउजूकै लगाइदिनु। म मोबाइलमा हेर्नुपर्छ भाउजूको,
भरे गर्दाखेरि अनि त्यसरी छोरो हेरेर पनि
किनभने म भएन भने भाउजूले बुझाइराख्छ।
मिल्छ, ठ्याक्कै मिल्छ, सबै मिल्छ नि, मलाई मिल्दैन।
पैसा कति दिनु खुद्रा पनि गर्नै पर्छ।
फराकिलो छ नि बाबु हेराउँदा पनि।
छोराले साह्रै राम्रो बेहुरा
पैसा
98 14
98 14
गरेर त स्कुल जानु पर्दैन अहिले
96
96
भनेर बुद्धिहरू म
69 53।
69 53, 96 98 14 96 69 53 होइन?
पुस्तकमा त पालिरहेको छु, म भनेपछि मलाई गाली नगर्नु न भनेर र सबै थाहा गाडीले पनि ऊ हाम्रो बाटो पर बस्छ, गाडी आएन भने गाडीसम्म
590 रहेछ, ठक्कै छ रहेछ पैसा पैसा 600 रुपियाँ, 10 रुपियाँ चाहिँ 600 रुपियाँ पनि दाजु होइन।
अनि जहाँ जहाँ भन्छु आफै गर्छ।
त्यो अनि हामीले हप्ता दिन अगाडि बुझायो भने यसको त्यो पर्सेन्ट छुट हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ?
अनि यता
यी देखाइहाल्छ नि, देखाइहाल्छ।
बेला तिनवटा पनि
होइन अहिले त किन हप्ता दिन कटेको त्यो देखाउँदैन आउँदैन होइन?
यहाँ आएको छ भने नि यिनीहरू तपाईँको रिबेट भनेर 2% 3% धेरै त्यस्तो हुँदैन, 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ हुँदो रहेछ।
ए
मैले देखिसकेँ,
फेरि कस्तो मनपर्छ ब्याग यहाँनिर।
पैसै हुँदैन यस्तो। त्यो बरु काट्नु चाहिँ 25% 20% भनेर गेम काटेको हुन्छ होइन, ऊ त दिएकै हुँदैन रहेछ रिबेट।
मेरो त ब्याग
दिनुपर्ने हुन्छ
धेरै
यहाँ फाइनहरू पनि देखाउँछ कि दाजु, रिबेट पेनल्टी भनेको छ नि, यो लाइनमा देखाइहाल्छ।
मैले त्यो झोला मगाएको जस्तो रहेछ बुढा,
फाइन पनि देखाउँछ, रिबेट त्यो तपाईँले भने जस्तो छुट छ भने देखाउँछ, अनि छुट छ भने काटेर यहाँ आउँछ, फाइन छ भने फाइन आउँछ।
ठिकै भुँडी भुँडीको भने भन भने पनि तिम्रो लिनु
यहाँ फेरि यो गएको थियो नि त यो रामको
र त मलाई मनै परेन छुटाउनु। अब आज छुटेको मलाई केही दिनु परेन नि।
त्यो राम बेसी देखियो अहिले
हो त्यही त, अनि पढाइ नपढ्ने त्यो घरकै बान्दा पनि बसिरहन्छ।
यो चाहिँ फाइन भनेर आउँछ। फाइनको चाहिँ ए यो 25%, 25%, 25% फाइन हो यो।
अन्त बाबाले बेला पुर्याउँछन्, कहिले सिमटा पुर्याउँछन्, कहिले फिलिम हेर्छन्, आधा खाएर गरेको होला।
त्यो सहित अब यहाँ 25% 798 थियो, 25% फाइन लगाएर 998 भयो, त्यसरी आउँछ। छुट पनि त्यसरी नै आउँछ।
फोनमा अनि हिजो त आएर बाबा आउनुभन्दा अगाडि सघाइभरि लुगा लगाइभरि शिक्षा पढ्दै थियो। आइसक्दा त भात पनि नखाइकन खेलेर आउँछ। फोन गर्दा ढाँटे पानी परेको परेको मुसलधारे, अनि आउन नसकेका।
सुत्यो होला नि।
ल ल, उतै बिग्रेर बसिरहेको ल पनि बिग्रिने छोरी पनि बिग्रिने देखेर
यो बिल बुकमा भराउनु परेन हामीले अब।
त्यो बिल बुक चाहिँ आधिकारिक उता कहिलेकाहीँ जाँदाखेरि सोध्नुहोस् होइन, हामी अनलाइनतिर छौँ, यो बिल बुक के गर्ने भनेर सोध्नु। अब हामी त आधिकारिक मान्छे होइन, हामीलाई भनिदिनु त भएन होइन। यहाँबाट तिर्नुसम्म त तपाईँको यदि कुनै कबरको ब्याङ्कमा खाता छ र अनलाइन चलाउनुहुन्छ भने तपाईँले आफै तिर्दा पनि भयो। त्यस्तो हो नि त, यो तिर्नु त पाइयो नि त, त्यहीँबाट मेरो नाममा तपाईँले पैसा पठाउनु त पाउनुभयो नि त, ठ्याक्कै त्यस्तै हो। तिर्नु पाइयो, अब तिर्नु तपाईँकोबाट तिर्नु पऱ्यो भने अलिकति पैसा काट्छ तपाईँलाई ब्याङ्कले। अब हामी चाहिँ अब आधिकारिक भएकोले गर्दा अलिकति कम्ती काट्छ सेवा शुल्क। यहाँ हेर्नु दाजु, 590, you have paid Rs 520 to Nepal Electricity Authority for refer number यति यति भनेर भनेको छ होइन, यहाँनिर रेफर नम्बर यही छ। यो current balance is Rs 1661। मेरो पैसा अहिले यहाँ माथि भएको यहाँनिर छ, यहाँ देखाउँछ। त्यो लाटा जस्तो भयो, यहाँ छ पैसा होइन। अनि कमिसन आरएस 3.82 मात्र 3 रुपियाँ 82 पैसा आउँछ क्या, कमिसनै हुँदैन यसमा, उल्टै रिबेट भनेर काट्छ यसले। त्यस्तो भएकोले गर्दाखेरि 10 रुपियाँ चाहिँ लिनै पर्छ, यी प्रिन्ट दिनु पऱ्यो, यो चाहिँ अरूमा पर्दैन प्रिन्ट, यसमा चाहिँ प्रिन्ट पर्छ क्या, किनकि पछि विद्युतलाई देखाउनु पऱ्यो नि त यहाँ दिने भनेर, त्यही भएर मैले दिनै पर्छ। यहाँ पछि मेरो सुदुङ्गला किराना पसलले मेरो दर्ता पसल हो होइन, नम्बर मेरो हो यो होइन। अब यहाँ तपाईँको आन्टी बाबुको नम्बर छँदैछ, त्यसो हुँदाखेरि यो बिल चाहिँ दिनै पर्छ र अलिकति 10 रुपियाँ चाहिँ काट्नै पर्छ जस्तो लाग्यो। अब अरूले पछि अरू अन्य चल्दै गएर अरूले पनि फ्री गर्दै गयो भने कम्पिटिसनमा जाउँला त्यसरी होइन।
त्यही हो त।
अनि म पनि 2 रुपियाँ घाटा खाएर अर्को व्यापार हुन्छ भने त अर्कोमा नाफा हुन्छ होइन, आलुमा 2 रुपियाँ घाटा खाएको अर्कोमा 10 रुपियाँ नाफा हुन्छ, त्यस्तै हो व्यापार।
त्यो गर्नै पर्दैन। ल भाइ, ल ल।
ल दाजु धन्यवाद आइदिनु भयो समयहरू।
बिल पो सोधेको
के हो यति खेर अर्को बिल आउन आँटेको।
बिल बुझाउन आयो। अर्को पनि लिएर आउनुपर्छ नि आयो भने।
हजुर, यसरी म अहिले ग्राहकहरूलाई सेवा दिइरहेको अवस्था छ।
उठेर
अब अहिलेको लगभग लगभग अहिलेको अब आउने बिल 2000 भन्दा बाहिर
मैले अघि भन्दै थिएँ, हामी युवाहरूलाई, विशेष 15 देखि 30 वर्षको युवाहरूलाई,
मोटर भन्दा पनि बिचमा अर्को बल्ब हालेको तिनवटा चारवटा कुखुराको लागि।
युवाहरूको दिमागमा अनेक बाउन्डर खेल्ने हुँदाखेरि तनाव पनि हुने, मानसिक तनाव हुने, डिप्रेसन, अब जसलाई डिप्रेसन भन्छ अङ्ग्रेजीमा, डिप्रेसन हुने र गन्तव्यहीन हुने, मौतारिने, के गर्ने के नगर्ने सुनिश्चित नहुने हुँदाखेरि मैले पनि त्यसरी नै आफ्नो गन्तव्य, आफ्नो कला, आफ्नो सिप, आफ्नो व्यक्तित्व, आफ्नो
हाम्रो मासु घरमा आफै लगाएर आफै क्यामेरा
internal power, internal capability केमा छ त्यो मलाई थाहा थिएन।
क्यामेरा कि अनि चलाउनु
मैले विभिन्न प्रयोगहरू गरेँ, प्र्याक्टिकल्ली कमसेकम अभ्यास गरेँ। वैदेशिक रोजगार 6 वर्ष बसेँ, मैले अघि पनि गरेँ। त्यसरी नै मैले विदेशबाट आएर मेरो लगानीहरू मैले मेरो आफ्नो घरमा गरेको लगानी बाहेक मैले च्याउ खेती, कुखुरा पालनमा व्यवसायमा गरेँ। सानो भए पनि मैले कमसेकम लाउरे पृष्ठभूमिको, मैले अघि हजुरहरूलाई सुनाइगएँ, लाउरे पृष्ठभूमिको व्यक्तित्वमा मैले कुखुरा पालन व्यवसाय गरेँ। त्यसरी नै त्यसबाट पनि त्यो मुनाफा नभएकोले गर्दा मैले च्याउ खेती पनि गरेँ। र हाल आएर मालती च्याउ खेती कति सालमा गरेको हामीले? कति साल पो भयो? 2 साल भयो नि।
भयो होला हौ, मामाले दुईचोटि गरिसक्यो भनेपछि 3 साल भयो होला लगभग।
दिदी, यो ललिपप आउँदैन
कति सालमा गरेको? लगभग
3 साल भयो होला, 75
दिदी, ललिपप आउँदैन।
2072 सालदेखि मैले
73
2072 चाहिँ मेरो पहिलो व्यवसाय। त्यस पछाडि मेरो घरमा
चौधो लागेको साल भनेपछि 71 72 सालमा गरेको होला, 71देखि।
मैले श्रीमतीलाई अलिकति कुन सालमा चटपटे व्यवसाय गर्दैछु भनेर मैले सोधेको थिएँ। त्यसभन्दा अघि पनि म विदेशमा रहँदा रहँदै पनि भविष्यलाई नै सुनिश्चित गर्ने गरी एउटा सानो पसल खोलेको थिएँ, दर्ता पसलै खोलेको थिएँ। सुरुमा मैले कस्मेटिक व्यवसाय गरेँ। कस्मेटिक व्यवसाय पनि राम्रो फस्टाएन, चल्न सकेन, सामानहरू बिग्रेर गयो। लगानी हामी आफैले गर्नुपर्ने, रिस्क पनि आफूले बेहोर्नुपर्ने, सरकारलाई कर तिर्नुपर्ने विविध समस्याहरू हुँदाखेरि फेरि त्यो व्यवसायलाई अलिकति बिदा दिएर अलिकति फरक खालको ढङ्गले गरौँ भनेर किराना पसल गरेँ। जुन किराना पसल पनि मैले यस्ता सामग्रीहरू राखेँ जुन एक्सपायर नहुने, अलिकति लङ टर्म एक्सपायर डेट रहे पनि अलिक लङ टर्म त्यसको एक्सपायरेसन डेट रहेको सामग्रीहरू मैले राखेँ। त्यस पछाडि ती सामान ती व्यवसायहरू लगभग मैले 2010 8-9 सालदेखि मैले आफै गरिनँ। मैले आफ्नो वैदेशिक रोजगारको रकमहरू श्रीमती परिवारलाई पठाएपछि मेरो बुवा र मेरो श्रीमतीको सहयोगबाट पसल सञ्चालन भइरहेकै थियो। त्यसकै बिचमा म आफै बेरोजगार रहेको हुनाले गर्दाखेरि मैले कुखुरा पालन, च्याउ खेती गर्दै गएँ। अब मैले यता किराना पसल चलाइरहेको थिएँ। त्यो पसलबाट राम्रो मुनाफा हुन नसकिरहेको अवस्था थियो, बिक्री थिएन। राजनीतिक सामाजिक परिवेश प्रतिकूल थियो हाम्रो पेसाको लागि। सामानहरू एक्सपायर भएर जान्थे, ती सबै हामीले रिस्क बेहोर्नु पर्थ्यो, परिरहेको छ, त्यो मैले भनिरहेको छु। त्यसमा फेरि वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घ भन्ने एउटा दोस्रो छाया सरकार भनेको म चाहिँ उद्योग वाणिज्य सङ्घहरूलाई छाया सरकार भन्छु, जसले सर्वसामान्य व्यापारीहरूलाई अत्यन्त पीडा दिने गर्दछ। सेवा सुविधा केही दिँदैन, नियम कानुनमा बाँध्ने कुरा गर्छ, यता बजार बन्द पनि गराउने काम गर्छ। जब म मेरो आफ्नो बुझाइ के छ भने बजार कसको लागि बन्द गर्ने, किन गर्ने? बजार मेरो आफ्नो बुझाइअनुसार मजदुर सङ्गठनले चाहिँ एक दिन बिदा हुनुपर्छ, त्यो सही पनि हो। मजदुर सङ्गठनले मजदुरहरूले एक दिन बिदा हुनुपर्छ, हप्तामा एक दिन छुट्टी पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले माग राखेपछि ठुलो आन्दोलन गरे पछाडि ठुल्ठुला व्यापारीहरूले मजदुरको लागि गरेको एक दिन बिदा थियो। तर हामी जस्तो सानो सानो ठाउँमा एउटा रुटिनै जस्तो, एउटा नियमै जस्तो, एउटा दैनिकी नै जस्तो बजार बन्दै गर्नुपर्ने नियमहरू राखेका छन्। त्यसले पनि हाम्रो दैनिकी बिक्रीबट्टामा समस्या भएको छ। हामीले थोरै पैसा जगडा गरेर हामीले लिएका खाएका ऋणहरू तिर्नुपर्ने हुन्छ। ती कुराहरूमा अवरोध गरिरहेको अवस्था छँदैछ। त्यसमा मैले त्यसो हुँदाखेरि मेरो किराना पसल राम्रो नचलिरहेको अवस्थामा दिनको 200, 300, 100 मात्र बिक्रीबट्टा भइरहेको अवस्थामा फेरि अलिकति फरक ढङ्गले जाउँ न, अलिक खुलेर जाउँ, आफ्नो क्षमता के छ। साथीहरूलाई मैले भेट्दाखेरि म त्यही भन्थेँ, अब फ्रस्ट्रेट भएर हुँदैन, आफूले जे सकिन्छ, आफ्नो दिमाग, आफ्नो क्षमता, आफ्नो शारीरिक मानसिक क्षमताले जेसम्म सकिन्छ, जति स्रोत साधन आफूसँग एभाइलेबल छ त्यही स्रोत साधनलाई चाहिँ प्रयोग गर्दै जाउँ। निराश भइयो आफ्नै खाल्डोमा एउटा भनाइ छ, रुँदा एक्लै रुनुपर्छ, हाँस्दा आफूसँगै संसार हाँस्नेछ। त्यही यथार्थलाई बुझेर मैले रुने बाटो रोजिनँ, दुःख सुख जे भए पनि हाँसेरै बिताउँ, समय व्यतीत गरौँ भन्ने हिसाबले नै मैले फेरि अलिक फरक ढङ्गले जाउँ भन्ने हिसाबले, पीडा हुँदाहुँदै पनि फरक ढङ्गले जाउँ भन्ने हिसाबले मैले किराना पसलभित्रै एउटा सानो चटपटे व्यवसाय खोलेँ। मेरो श्रीमती खाना पकाउने विषयमा, त्यो टेक्निकल विषयमा उहाँ अलिक माहिरै हुनुहुन्छ। उहाँले मेरो श्रीमतीको नाम चाहिँ, बाई the way, मेरो श्रीमतीको नाम मालाङ थुप्लिम्बू, उहाँ यस कुरामा माहिरै हुनुहुन्थ्यो। उहाँको रुचिको विषय थियो, त्यही भएर चटपटे व्यवसाय किराना पसलसँगै सुरु गरेँ। लगभग यो 2071-72 सालतिरको कुरा थियो। 2071-72 सालदेखि निरन्तर म किराना पसल सँगसँगै चटपटे व्यवसाय पनि गरिरहेको छु। फेरि यी दुईवटा कुराहरू एउटा सानो मिनी मार्केटै जस्तो भए रहे पनि, एउटा लोकल गाउँले मिनी मार्केट भए पनि, मैले गाउँले मिनी मार्केट जस्तो देखिए पनि त्यसबाट पनि राम्रो व्यवसाय चल्न सकेको थिएन। फेरि आज आएर म एउटा आइएमई दर्ता गरिरहेको छु, आइएमई व्यवसाय सञ्चालन गरिरहेको छु, जसमा मेरो लगानी कम रहेकोले गर्दा मैले रेमिटेन्स सेवा दिन सकेको छुइनँ। अन्य व्यवसाय, अन्य बिजुलीको बिल तिर्ने, ल्यान्डलाइन टेलिफोन एडिएसएलको बिल तिर्ने, मोबाइल रिचार्ज गर्ने देखि लिएर एरोप्लेन डोमेस्टिक फ्लाइटको टिकटहरूको सेवा दिने, यी कुराहरू चाहिँ मैले उपलब्ध गराइरहेको अवस्था छ। यसरी नै जिन्दगी चलिरहेको छु म। अब मेरो समग्र मैले आज यो भिडियो लिनु, यो भिडियो तयार गर्नुको उद्देश्य लक्ष्य के थियो भने युवाहरू जति जे छौँ जहाँ छौँ धेरै लामो पनि सोच्नु हुँदैन। विशेष गरी नेपालको युवाको परिप्रेक्ष्यमा धेरै लामो पनि सोच्नु हुँदैन, धेरै गहिरो पनि सोच्नु हुँदैन, धेरै ठुलो पनि सोच्नु हुँदैन। आफ्नो पृष्ठभूमि के हो, आफ्नो दक्षता केमा छ, आफ्नो क्षमता केमा छ, त्यही कुराहरूलाई आफूसँग भएको मानसिक शारीरिक दक्षता र आफूसँग भएको स्रोत साधन कति छ, ती कुराहरूलाई प्र्याक्टिकल्ली ती कुराहरूलाई चाहिँ प्रयोग गर्दै जाने, अभ्यास गर्दै जाने हो। ती कुराहरूलाई चाहिँ व्यावहारिक रूपमा प्रयोग गर्दै जाने हो र त्यसले नै तपाईँलाई कामले काम सिकाउँछ भने जस्तै मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ भने जस्तै तपाईँले यी पेसा व्यवसाय आफूले जाने बुझेको आफ्नो क्षमताले, तपाईँसँग क्षमताले भ्याएको, आफूसँग तपाईँसँग रहेको स्रोत साधनलाई व्यावहारिक रूपमा प्रयोग गरेर जानु, ती कुराहरूले तपाईँलाई सिकाउँदै लानेछ। कमसेकम तपाईँको जिन्दगी दुःखमा नभए पनि, सुखमा, अत्यन्तै सुखमा नभए पनि दुःखमा रम्ने छैन। तपाईँ फ्रस्ट्रेट हुनबाट जोगिनुहुनेछ। तपाईँ मानसिक तनावबाट अत्यन्त सङ्क्रमणकालीन अवस्थामा पनि तपाईँलाई हुने मानसिक तनाव, अब जसलाई फ्रस्ट्रेसन, डिप्रेसन भनिन्छ, ती कुराहरूबाट तपाईँ जोगिन सक्नुहुनेछ। तपाईँले बिस्तारै आफ्नो गन्तव्य चाहिँ तय गर्दै जान सक्नुहुनेछ, तपाईँ गन्तव्य सुनिश्चित गर्दै जानुहुनेछ। तर यदि तपाईँले सपना मात्र देख्नुभयो, तपाईँले बाटा विविध बाटो जुन एउटा तितो सत्य चाहिँ के भने 15देखि लिएर 20 वर्षको उमेरसम्ममा, 20 होइन अझै 25सम्मको 20-25सम्म वर्षको उमेरमा यदि उसको पारिवारिक पृष्ठभूमि, उसको आर्थिक, सामाजिक, राजनीतिक हरेक कुराले उसलाई सपोर्ट पाएन भने उमा सोच आउने गर्छ। सोच किनभने ऊ क्षमता दक्षता दक्ष भए पनि उमा साधनको मात्रा पर्याप्त रहेन भने उमा सोच आउने गर्छ, सोच खेल्ने गर्छ, विचारको एउटा महलै बन्छ, फेरि त्यो भत्किन्छ, महल बन्छ भत्किन्छ, तासको घर जस्तै बनाउनै भत्किने जस्तो भइरहेको अवस्था यथार्थ छँदैछ। तरै पनि ती कुराहरूबाट जोगिनको लागि म सम्पूर्ण नेपालमा रहेका युवाहरू, हाम्रा विशेष लिम्बुवानी स्थानीय मेरो घर भएकोले गर्दाखेरि लिम्बुवानी युवाहरूलाई, नेपालभरिका सम्पूर्ण युवाहरूलाई के आग्रह गर्दछु भने तपाईँसँग जे जति स्रोत साधन छ, तपाईँको जुन विषयमा दक्षता छ, जुन विषयमा तपाईँ रुचि राख्नुहुन्छ ती विषयलाई चाहिँ प्र्याक्टिकली अभ्यास गर्दै जानुहोस्, प्रयोग गर्दै जानुहोस्। त्यही विषयलाई तपाईँ कामसँग, तपाईँको पेसासँग, तपाईँको क्षमतासँग लजाउने, असहज महसुस गर्ने नगरिकन जे छ त्यसलाई प्रयोग गर्दै जानुहोस्। त्यसले तपाईँलाई गन्तव्यहीन हुनबाट मुक्ति दिन्छ। तपाईँलाई गन्तव्यमा चाहिँ लक्ष्यमा तपाईँको कमसेकम पनि उच्च नभए पनि तपाईँको पारिवारिक वातावरणलाई अनुकूल बनाउने काम गर्छ, तपाईँको पुस्तालाई सकारात्मक गन्तव्यतर्फ उन्मुख गराउँछ। तपाईँले कामबाट काम सिक्नुहुन्छ, तपाईँको अर्थबाट अर्थ अलिकति उपार्जन गर्नुहुनेछ। त्यसरी तपाईँको परिवार, तपाईँको श्रीमती, घरको छोराछोरी हुनुहुन्छ भने उहाँहरूले पनि, भाइ बहिनी बन्धु समाज वरिपरि जो जो हुनुहुन्छ उहाँहरूले पनि ती कुराहरूबाट ज्ञान लिनुहुनेछ र एउटा एक खालको सानो भए पनि सुन्दर परिवार पहिलो कुरा, दोस्रो कुरा सुन्दर समाज र सुन्दर देश बन्न सक्नेछ भन्ने मेरो यस भिडियो बनाउनुको तात्पर्य रहेको छ। यसो भन्दै म हजुरहरूलाई आफूले गर्दै गएको प्र्याक्टिकल्ली अभ्यासहरू, प्र्याक्टिकली कामहरू, आफूले गर्दै गएको आफ्नो स्रोत साधन रहे भएको स्रोत साधन, आफ्नो दक्षता भए दक्षता जुन विषयमा छ त्यो कुराहरूलाई मैले प्रयोगमा कसरी ल्याइरहेको छु, मेरो दक्षता कसरी प्रयोग गरिरहेको छु, मेरो स्रोत साधन कसरी प्रयोग गरिरहेको छु, म हजुरहरूलाई भिडियो मार्फत देखाउनेछु भन्दै अहिलेलाई मेरो आफ्नो विचारहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद। यो मेरो आइएमई व्यवसाय हो। म मेरो सानो कोठाबाट आइएमई सेवा सञ्चालन गरिरहेको छु।
मेरो यसमा खास उन्नति प्रगति खास केही छैन। मैले मेरो नजिकका छिमेकीबाट राम्रो व्यापार कारोबार गरिरहेको हुनाले गर्दा उहाँले मलाई 50,000 रुपियाँ दिनुभएको थियो। त्यही 50,000 रुपियाँले मैले आफ्नो जिन्दगी यस आइएमई व्यवसायलाई जीवनलाई नयाँ दिशातर्फ मोडौँ भनेर यस आइएमई व्यवसायलाई आफ्नो पछिल्लो अघिल्लो कालमा भएको दक्षतालाई प्रस्तुत गर्दै आफ्नो आइएमई व्यवसायलाई मैले सञ्चालन गरेको छु। म आइएमई अभिकर्ता आफै हुँ। आइएमई अभिकर्ता हुँदाहुँदै पनि मैले हुँदाहुँदै पनि र आइएमई सेवा मसँग मोबाइलबाट मैले अघिल्लो सालदेखि अभ्यास गर्दै आए पनि मैले यसरी।